इन्द्र चामलिङलाई चाहिँ केही पत्रकारहरू लगायत सामाजिक सञ्जालमा चाहिँ आतङ्ककारी नै बनाउने कोसिस गरिरहेका छन् क्या। इन्द्र चामलिङको घरमा चाहिँ हात हतियार सहित बन्दुकहरू सहित चाहिँ सैनिक पोसाकहरू चाहिँ बन्डलका बन्डल भेटिए भनेर, जबकि मलाई लाग्दैन इन्द्र चामलिङले त्यो खालको गतिविधि इलिगल एक्टिभिटीमा चाहिँ उसले चाहिँ त्यो गरिरहनु मलाई चाहिँ त्यो गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। तर मिडिया लगायत, केही मिडिया लगायत सामाजिक सञ्जालमा इन्द्र चामलिङको यति पछि लाग्यो कि यति खेदो खनियो कि अहिले अन्तिममा आएर त आतङ्ककारी नै, आतङ्कवादी नै एउटा साबित गर्न लागि परिरहेछन् क्या। इन्द्र चामलिङको ल त्यस्तो इलिगल हात हतियारहरू राखेर त्यस्तो इलिगल एक्टिभिटीहरू होला त? त्यो कसैले कल्पना गर्ने कुरा हो? त्यो कसैले विश्वास गर्ने कुरा हो? त्यत्तिकै किन यति साह्रो भ्रामक बनिरहेछन् क्या मिडियाहरू? यति साह्रो यसरी भ्रामक बनिदिँदाखेरि चाहिँ त्यसको उद्देश्य के हो त? इन्द्र चामलिङलाई चाहिँ आतङ्कवादी नै बनाउने निर्णय के अरे आतङ्कवादी नै साबित गराउने चेष्टा हो कि प्रयत्न हो कि? यसले इन्द्र चामलिङको के त्यो पछि सत्य तथ्य त आउला नै पक्कै पनि। एउटा नबुझिकन, एउटा केही त्यस्तो क्लियरिटी नभइकन यसरी अफवाह फैलाउनु, एउटा आतङ्क सृजना गराउनु र कसै व्यक्तिगत, कसै कुनै व्यक्तिमाथि चाहिँ यति साह्रो चाहिँ लागि परेर चाहिँ उसको विभिन्न एउटा नैतिक, आर्थिक, सामाजिक हिसाबमा नै उसलाई चाहिँ गिराउन खोज्नु कतिसम्मको चाहिँ यो एउटा असभ्य कुराहरू हुन्। एउटा इलिगल हात हतियार राख्यो भनेर हर्क साम्पाङलाई समेत मुछेर चाहिँ हर्क साम्पाङलाई समेत यसमा चाहिँ दोषी बराबरको ठहरिने कुराहरू केही मिडियाहरूले गरिरहेका छन्। यो यसलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन? कानुन त लाग्नुपर्ने होइन र यसमा? यति साह्रो एउटा मान्छेको पछि खेदो गर्नु त खेदो गर्नु, यति साह्रोसम्म पनि खेदो चाहिँ नगर्नु होइन। अब इन्द्र चामलिङको घरमा त्यसो हात हतियार भएदेखि त अहिलेसम्म त यो त बवन्डर मच्चिनु पर्ने कुरा होइन र। इन्द्र चामलिङले चाहिँ त्यसरी के अरे इलिगल हात हतियारहरू राखेर चाहिँ इलिगल एक्टिभिटीहरू गर्ने कुराहरू कसरी चाहिँ यसरी अफवाह फैलाइरहेको छ? यो कुराहरू चाहिँ एउटा राज्य सत्ताले यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने होइन र। यो खालको एउटा भ्रामक समाचार सम्प्रेषण गरेर कसैको व्यक्तिगत जीवनलाई चाहिँ टोटल्ली एउटा तहस नहस नै पार्ने उद्देश्यले चाहिँ यति साह्रो किन पछि लाग्छन् मान्छेहरू? जबकि हर्क साम्पाङको कुनै पनि एउटा सदस्यता समेत नलिएको, संसदीय पार्टीको कुनै पनि सदस्यता समेत नलिएको भनेर त क्लियरिटी आइसकेको छ। र पनि यतिसम्म पछि लागिरहेछन् कि इन्द्र चामलिङ मानव अहिले आतङ्कवादी नै भइसक्यो क्या। अब हात हतियारहरू, अब सैनिक पोसाकहरू त्यो बन्डलका बन्डल राखे, बन्दुकहरू नै भेटिए भनेर चाहिँ समाचार प्रसारण गर्नु भनेको त त्यो त आतङ्कवादी नै साबित गर्नु खोजेको कुरा हो नि त, होइन? यसले हाम्रो समाजलाई कता पुर्याउने कुरा हुन्? एउटा व्यक्तिलाई चाहिँ आतङ्कवादी नै जस्तो गरेर पछि लाग्नु भनेको चाहिँ यो पक्कै पनि राज्यले यस्तो कुराहरूलाई चाहिँ अवाञ्छित कुराहरूलाई चाहिँ नियन्त्रण गर्नै पर्ने देखिन्छ।